Hello students, welcome back to my YouTube channel. आजको यस भिडियोमा मैले तपाईहरुको लागि क्लास 12 म्याथमेटिक्स अन्तर्गत रहेको डेरिभेटिभको एउटा क्वेसन सल्भ गर्न गइरहेको छु। यो क्वेसन चाहिँ एक्जामको लागि एकदमै इम्पोर्टेन्ट रहेको हुन्छ, त्यही भएर यो क्वेसनलाई चाहिँ एकदमै ध्यान दिएर चाहिँ हेर्नु होला है त। क्वेसन के रहेको छ भने क्वेसन नम्बर 1 मा x का पावर sin x भन्ने एउटा क्वेसन हामीलाई चाहिँ दिएको हुन्छ हैन। अब यो क्वेसनलाई चाहिँ हामीले कसरी सल्भ गर्ने भनेपछि सबभन्दा पहिले हामीहरूलाई एउटा कन्सेप्ट के थाहा हुनु पर्यो भने यदि हामीहरूलाई चाहिँ कुनै x का पावर कुनै समथिङ abc छ भने यस्तो पावरमा आएको बेला हामीले यो क्वेसनलाई चाहिँ taking log on both side भनेर चाहिँ यसलाई चाहिँ हामीहरूले log लिएर चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ हैन। त्यही भएर एट फर्स्ट हामीहरूले यो क्वेसनमा के गर्ने भने सबभन्दा पहिले हामीले फर्स्टमा त यसलाई let y equals to x का पावर sin x भनेर हामीले y को भ्यालु चाहिँ यो लेट गर्ने हैन। अब त्यसपछि हामीले के गर्ने भने मैले अघि भने जस्तै यदि कुनैको पावरमा समथिङ के आउँछ भने त्यति बेला चाहिँ हामीले के लिनुपर्छ त log लिएर सल्भ गर्नुपर्ने हुन्छ है। अब यो दुवै साइडतिर हामीले के लिने, log लिने है। त्यही भएर यहाँ के लेख्ने, taking log on both side भन्ने है। त्यसपछि अब हामीले के लेख्ने यहाँ log y equals to log x का पावर sin x भनेर लेख्ने है, x को पावरमा है। अब हामीले यसलाई के गर्ने भने log y equals to एउटा फर्मुला हामीलाई यो पनि थाहा होला है, यदि कुनैका पावरमा log a का पावर कुनै x छ भने यो x के आउँछ त यो log को अगाडि आउँछ, which is equals to x into log a हुन्छ हैन। त्यही भएर हामीले यो फर्मुलालाई युज गरेर यहाँ के गर्ने भने यो जुन पावरमा sin x छ त्यसलाई चाहिँ हामीले log को अगाडि यहाँ ल्याएर राख्ने है, sin x log x भनेर हामीले लेख्ने है। अब हामीले यसलाई के गर्ने भने differentiating with respect to x on both side है, बोथ साइडमा हामीले x को रेस्पेक्टमा डिफ्रेन्शिएट गर्ने है। That means यहाँ चाहिँ के गर्ने अब derivative of log y with respect to x है। त्यसै गरी यहाँ पनि डेरिभेटिभ साइन लेखेर sin x log x भनेर हामीले चाहिँ के गर्ने यहाँ चाहिँ लेख्ने है dx। अब हामीले चाहिँ यसलाई चाहिँ के गर्ने डिफ्रेन्शिएट गर्ने है। अब यहाँ के हुन्छ भने यहाँ y छ, यहाँ पनि तल के हुनुपर्छ y हुनुपर्छ, त्यही भएर हामीले के बनाउने यसलाई derivative of log y by dy dot dy by dx गरेर हामीले यसरी चाहिँ फर्मुलामा मिलाउने। यो भनेको चेन रुल लगाए है। त्यसै गरी इक्वल्स टु अब हेर यो भनेको एउटा टर्म हो sin x र अर्को log x भनेको अर्को टर्म हो। अब हामीलाई थाहा छ प्रोडक्ट रुल, प्रोडक्ट रुलमा चाहिँ हामीलाई के थाहा छ भने यदि हामीलाई चाहिँ derivative of u dot v गर्नु छ भने विथ रेस्पेक्ट टु x, त्यति बेला के गर्नुपर्छ हामीले u derivative of v plus v derivative of u है। फर्स्टमा के गर्ने हामीले युलाई अगाडि ल्याउने, भीलाई चाहिँ डिफ्रेन्सिएट गर्ने र त्यसपछि के गर्ने हामीले भीलाई अगाडि ल्याएर डेरिभेटिभ अफ you गर्ने है। यसरी चाहिँ हामीले के गर्नुपर्छ सल्भ गर्नुपर्छ। त्यही भएर अब हामीले यहाँ के गर्ने भने एट फर्स्ट हामीले के गर्ने अब यहाँ चाहिँ यो चाहिँ यु छ अहिले, यो भी छ हैन। अब सबभन्दा पहिले हामीले चाहिँ के गर्ने युलाई अगाडि ल्याउने, sin x लाई अगाडि ल्याउने र डेरिभेटिभ अफ के गर्ने log x by dx गर्ने है। प्लस अब हामीले के गर्ने log x लाई अगाडि लग्ने, log x लाई अगाडि लगेर अब चाहिँ डेरिभेटिभ अफ sin x भनेर अपन dx लेख्ने है। अब त्यसपछि हामीले के गर्नु पर्यो, यो भनेको के हुन्छ त यो भनेको फर्मुला हामीलाई थाहा छ 1 अपन के हुन्छ y हुन्छ डट dy by dx भयो। त्यसपछि equals to sin x into log x divide by dx भनेको यो भनेको 1 बाई x हुन्छ, यो फर्मुला थाहा छ हामीलाई। प्लस त्यसै गरी log x into derivative of sin x भनेको के हो त cos x हो हैन, यो पनि हामीलाई थाहा छ। अब त्यसपछि हामीले के गर्ने अब यो y लाई चाहिँ यता लगेर मल्टिप्लाई गरिदिने, derivative of y divide by dx equals to के गर्ने y यता आएर के भयो त मल्टिप्लाईमा गयो, त्यसपछि sin x 1 upon x plus log x into cos x। त्यसपछि अब हामीले यहाँ लास्टमा के गरिदिने y को भ्यालु राखिदिने। y को भ्यालु फर्स्टमा के छ हेर त माथि, यहाँ माथि के छ y को भ्यालु y को भ्यालु के छ, हामीले के मानेका छौँ, लेट के गरेका छौँ, y भनेको x को पावर sin x हो। अब के गर्ने, हामीले यही भ्यालुलाई के गरिदिने, तल राखिदिने y को ठाउँमा, y भनेको x को पावर sin x हो हैन। र अब यसलाई चाहिँ सेम सारिदिने, sin x 1 by x plus log x into cos x भनेर सेम सारिदिने। यो भनेको dy by dx भइहाल्यो। यतिकै हाम्रो के हुन्छ त, यसको एन्सर हुन्छ है। र यतिको हाम्रो के भयो, एन्सर भयो। अब आजको भिडियोमा यति नै मैले सल्भ गर्छु। अब यस्तै क्लास 12 को म्याथमेटिक्सको क्वेसनहरू तपाईलाई सल्भ गरेको भिडियोहरू चाहिएको छ भने तल कमेन्ट गर्नुहोला। म अब बिस्तारै चाहिँ यो म्याथमेटिक्सको क्वेसनहरू चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू लिएर आउनेछु। यदि भिडियो तपाईहरूलाई हेल्पफुल लाग्यो भने आफ्नो क्लासको साथीहरू जुन चाहिँ क्लास 12 मा पढ्नुहुन्छ त्यो साथीहरूलाई पनि यो भिडियो सेयर गरेर मेरो युट्युब च्यानललाई हेल्प गरिदिनु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर यो भिडियोमा चाहिँ लाइक गरिदिनु होला। Thank you for watching.